स्थानीय तहलाई मानेर जाने हो कि भोलिमा उहाँले पनि यही स्थानीय तहलाई नै स्वीकारेर जाने हुँदाखेरि अर्को फेरि निर्माण गर्नुपर्ने हो कि त्यो त भएन। हाम्रो पार्टीको कुरा कसरी जान खोज्नु भएको त्यो चाहिँ क्लियर पारिदिने हो कि उहाँले चाहिँ समानुपातिक प्रणालीलाई फेरि फलो गर्ने हो कि या चाहिँ प्रत्यक्षलाई मात्रै फलो गर्नुपर्ने हो, मान्छे कतिजना खोज्नुपर्ने हो, त्यो सबै क्लियर भयो भने अनि पो हामी झुम्मिने होला। त उहाँ त अहिलेको रूपमा त राम्रो हो, हामीले उहाँको पछि लाग्ने आधार के के हो त्यो मात्रै मलाई प्रश्न भएर त्यो अनुसार चाहिँ मैले आफ्नो सुझावहरू दिन पाउँछु या चाहिँ लाग्ने नलाग्ने भन्ने कुरा चाहिँ निर्कुल गर्न पाउँछु। यो अहिलेसम्मको मेरो चेतले म एउटा राजनीतिशास्त्रको विद्यार्थी र दन्त चिकित्सक भएको हुनाले दुइटै कुरालाई चाहिँ मैले समावेश गर्दै अगाडि बढ्नको लागि म पनि उत्साहित भएको हुनाले मैले सुन्न आएँ है। यो अरू अरू पुराना कुराहरू गरेर भाषण गरेर यसले केही फाइदा गर्दैन भन्दै मैले दुई शब्द यहीँ टुङ्गाएँ। धन्यवाद।
Thank you so much for your question. एकदम एकदम लजिकल कुरा गर्नुभयो उहाँले है।
हस्,
अब यस्तो भयो, अब मैले अघि नै भनेको जस्तै हामीले यो जेनजी आन्दोलन पश्चात आएको चाहिँ पार्टी जेनजीबाट नै निर्माणित चाहिँ यो सबैभन्दा पहिलो पार्टी होला मेरो हिसाबमा है। न त्यो इनकरेक्ट पनि हुनसक्छ, जे होस् I think we are the first. त्यो हुँदाखेरि चाहिँ हामीलाई तपाईँहरू सबैको सल्लाह सुझाव चाहिन्छ, सबै नेपालीको चाहिँ सल्लाह सुझाव चाहिन्छ। देश हाम्रो मात्र होइन, जेनजी पुस्ताको मात्र होइन, जेन वाइको पनि हो, सबै एज ग्रुपको हो। जेनजी भनेको चाहिँ तपाईँको भनौँ न त्यो 1997देखि जन्मेर चाहिँ 2012देखि 2012सम्म जन्मेको मान्छेको मात्र देश त होइन नि त। 50 वर्षको मान्छेदेखि जेनजी हुन सक्दैन। जेनजी भनेको के हो भनेर चाहिँ एउटा नयाँ न्यारेटिभ भनौँ कि त्यो नाम एकदम बिग्रिसक्यो। जेनजी भनेको सफा मनले देशको लागि केही गर्छु भनेर एकदम एनर्जेटिक भावले आउने मान्छे सबै जेनजी। 50 वर्ष पनि हुन सक्नुहुन्छ, 55 वर्ष पनि हुन सक्नुहुन्छ, 45 वर्ष पनि हुन सक्नुहुन्छ। त्यो समावेश गरेरै जाने हो, हामी एक्लैले सक्दैनौँ। त्यही भएर यो बारेमा चाहिँ तपाईँले सबैको सल्लाह सुझाव हामीलाई चाहिन्छ। हामीले वार्ता टोली पार्टी तयार गर्नलाई गठन गरेका छौँ। आउनुहोस्, हामीलाई तपाईँको सल्लाह सजेसन, नाम होस् कि अथवा भनौँ न विधानमा के राख्ने भनेको यो सबै चाहिन्छ, आउनुहोस् न।
मेरा चाहिँ मैले एउटा छोटो प्रश्न राखेँ। म कानुन र संवैधानिक आयोग रिपोर्टिङ गर्ने भएका कारणले के बुझ्छु जस्तो लाग्छ। यहाँहरूले धेरै माग राखिरहनु भएको छ, विभिन्न नाममा विज्ञप्तिहरू जारी हुन्छन्, सामाजिक सञ्जालमा भेटिन्छ। त्यो हेर्दाखेरि एउटा समूहको विज्ञप्तिमा एउटा विषय मूलभूत मागका रूपमा अगाडि आएका हुन्छन्, अर्को समूहकोमा थोरै फरक खालका मागहरू आएका हुन्छन्। मैले पुस्ताको कुरा गर्ने हो भने म 23 वर्षको भएँ, सम्भवतः उमेर समूहका हिसाबले म पनि जेनजी पुस्ता अन्तर्गत नै पर्छु। मैले नबुझेको कुरा भदौ 23 र 24 को विद्रोहले जेनजीले सरकार बनायो भने, जेनजी भनेपछि तपाईँले आन्दोलनको आह्वान गरेको भनेर अहिले दाबी गरिरहनु भएको छ। तपाईँको विद्रोहको दाबीलाई मान्ने हो भने तपाईँले सरकार बनाउनु भयो, तपाईँ जस्तै साथीहरूले सरकार बनाउनु भयो। अहिले तपाईँहरूले बनाएको सरकार छ। सरकार हरेक कुरामा बढी शक्तिशाली हुन्छ भन्ने तपाईँहरूकै विभिन्न अभिव्यक्तिमा आउँछन्। सरकारले शक्तिको दुरुपयोग गर्नेदेखि लिएर सबैमा सरकारले जवाबदेहिता वहन गर्नुपर्छ, जिम्मेवारी वहन गर्नुपर्छ भन्छौँ। तपाईँहरूले बनाएको सरकारले निर्वाचन घोषणा पनि गरेन। अब हामी फागुनमा चुनावका लागि तयार भइरहेको अवस्था छ। अनि आफैले बनाएको सरकारले चुनाव गरिरहँदा हामी सहभागी हुँदैनौँ, हाम्रा मागहरू पुरा भएनन् भने भन्नुहुन्छ। सरकार तपाईँले बनाउने सेटिङ, अब सरकारको त्यो मन्त्री परिषदको सेट तपाईँको हुने, जेनजीको हुने, प्रधानमन्त्री तपाईँले बनाइसकेपछि तपाईँहरूको म्यान्डेटमा टेकेर अहिलेको सरकार गठन हुने, अनि त्यही सरकारले घोषणा गरेको निर्वाचन प्रणालीमा हामी विश्वास गर्दैनौँ, हामी जान सक्दैनौँ भन्ने। तपाईँहरूले सुरुवाती चरणमै हामी प्रत्यक्ष कार्यकारी भए हाम्रो सहमति हुन्छ, नत्र हुँदैन भन्न किन नसक्ने? अनि अबको संवैधानिक प्रणाली मान्ने भन्ने, अनि अहिलेको वर्तमान संवैधानिक प्रणालीलाई हेर्ने हो भने हामी के फागुनमा प्रत्यक्ष निर्वाचित कार्यकारीमा जान सक्ने सम्भावना छ? अन्तर्राष्ट्रिय रूपमा कानुनविदहरूसँग कुरा गर्दा उहाँहरू भन्नुहुन्छ अहिलेको जेनजी विद्रोहले सुप्रिमो एक्जिक्युटिभ बनायो प्रेसिडेन्टलाई भन्ने कुराहरू गर्नुहुन्छ। यसो गर्दाखेरि अहिले तपाईँहरूको कुरा चाहिँ के हो कि हामीले बनाएको सरकार होइन भन्न सक्ने परिस्थिति तपाईँहरूले भन्नु पर्यो, नत्र आफ्नै सरकारले बनाएको निर्वाचनमा हामी जाँदैनौँ, हाम्रो मागहरू पुरा गर्न सकेन सरकारले भन्नुहुन्छ। भनेपछि यो सरकार कसको हो? तपाईँहरूकै हो कि होइन?
होइन, यो सरकार त जेनजीको हो। अब त्यो जेनजीमा म पर्दिनँ होइन, किनभने जेनजीको नि धेरै फ्रेक्सन होइन, होइन, मैले
यो सरकार कसको हो? सरकार कसको हो?
थोरै सभ्य भइदिनु न,
एकछिन एकछिन, त्यो माइक छैन ब्रदर, म भनिदिन्छु छ नि त।
म नि एन्सर गर्छु नि।
यो यहाँ घेर्यो क्या, म बुझ्छु नि मोनोपोली कस्तो हुन्छ भनेर।
उहाँले चाहिँ मेरो प्रतिक्रिया आदर्श मेरो तालुबाट थाहा तपाईँ पर्खिनुहोस् न, सुन्नुहोस् न, जेनजी भनेको के हो मलाई भनिदिनुहोस् त ल।
घेरेपछि मान्छे कन्फ्युजन हुन्छ क्या, डाउट क्लियर गर्ने मौका पाउँदैन।
1997देखि 2012सम्म होइन, अनि म एकजना मात्र पर्छु, कति 30% जनसङ्ख्या, 30% थाहा छ हजुरलाई? त्यो थाहा नभइकन त्यस्तो हावा कुरा नगरिदिनुहोस् न।
माइक खोइ त।
अहिलेको सरकार के म आफै नै, तपाईँलाई थाहा छ नि कतिवटा फ्रेक्सन छ जेनजीको, थाहा छ कि थाहा छैन भन्नुहोस् त। मबाट चाहिँ के गलत कुरा निकाल्न मात्रै नबोलिदिनुहोस् न, को बोलिदिनु भएको, पर्खिनुहोस् न एकछिन। जेनजी भनेको के हो तपाईँलाई उमेर समूह थाहा छ नि, अनि उमेर समूह भन्दैमा चाहिँ अब म के बाहुन भन्दैमा सब बाहुन चाहिँ मेरै मान्छे हुन्छ त? त्यस्तो कुरो हुन्छ?
सरकारको कुरो उहाँलाई किन सोधिरह भने, सरकारको कुरो उहाँलाई किन सोधिरहेको?
यहाँ अहिले मेरो कुरा सोधिदिनुहोस् न हजुर मलाई।
प्रधानमन्त्री कसको?
जेनजी सुन्नु न, विराजी, विराजी,
कसको प्रधानमन्त्री? कसरी
साथी सुन्नुहोस् त,
विराजी,
कसरी प्रतिनिधित्व?
हेलो हेलो
हजुर हजुर,
विराजी, म
साथीहरू सुन्नुहोस् है, प्रश्नहरू एकदम सटिक छ, राम्रो छ, उत्कृष्ट छ। किन प्रश्नहरूले एउटा उत्तर पनि खोजिराखेको छ।
यहाँ
अहिले निर्वाचनको वातावरण बनाएर निर्वाचनमा जेनजी पुस्ता पनि जान्छ, जानुपर्छ। बाटो बनाउनु निर्वाचनमा कोही पनि जाँदैन भन्नु हुँदैन, सबै जाने।
होइन होइन, यस्तो हाम्रो बटम लाइन क्लियर नभएसम्म हामी जाँदैनौँ।
बटम लाइन भनेको हाम्रो एजेन्डा छ नि त, निर्वाचन निर्वाचन।
विराजी, विराजी, आन्दोलन अझै जारी छ के? आन्दोलन अझै जारी छ, बाटोमै छौँ हामी।
एकदम एकदम
होइन, आन्दोलन अझै जारी छ। तपाईँलाई मैले फोन गरेँ, मेसेज गरेँ, भेट्नलाई खोजेँ।
तपाईँ पत्रकार हो कि होइन पहिला कुरा भन्नुहोस् मलाई। पत्रकार होइन भने जानुहोस् अहिले यहाँ।
यो जेनजीको नाममा धब्बा नबनाउनुहोस्, फेरि त्यसो पार्टीको नाममा नबनाइदिनुहोस्।
होइन, तपाईँ अरू क्वेसन नगर्नु न, पत्रकार सम्मेलन एउटा कुराको लागि गरे हामीले।
तपाईँलाई हामीले भेट्न गर्नुहोस् न।
होइन, यहाँ तपाईँ झगडा गर्न नआउनुहोस् प्लिज। के हो यो तरिका? प्रेस कन्फरेन्स हो नि होइन हजुर? तपाईँले बोलाएको हो र प्रेसलाई पो बोलाएको त हामीले। होइन होइन, तपाईँहरूले प्रेसलाई बोलाएको हामीले, सरी, झगडा गर्न नआउनुहोस् यार।
जेनजी, तपाईँ जेनजी, तपाईँ जेनजी भनेर अगाडि बढ्नु भएको छ, तर रियल जेनजीको जुन छ नि माग, त्यो कुरा रोडमै छ कि सर? तपाईँ रोडमा हिँड्नुहोस्, बुझ्नुहोस्, बुझ्नु भएन? दुई चारजनासँग फोटो खिचेर हालेर त्यो उयो गरेर हुँदैन सर।
तपाईँले कुन आधारमा भन्नुभयो मैले भेटेको छैन भनेर भनिदिनुहोस् मलाई।
सर, म यहीँ बानेश्वर बस्छु।
मैले एकजना तपाईँलाई भेटेन भन्दैमा मैले कसैलाई भेटेको छैन भन्न सकिन्छ?
होइन, एकजना मेरो टिम सबैलाई हो सर।
कतिजनालाई भेटिनँ भनिदिनुहोस् मलाई,
मैले सबैको लाइन लागेर भनिदिन्छु सर मैले।
भनिदिनुहोस् ल, भनिदिनुहोस्।
होइन, तपाईँ जेनजीको नाममा धब्बा नबनाइदिनुहोस् सर।
होइन, त्यो तपाईँ सुन्नुहोस् न, तपाईँले शब्द चयन आफ्नै तरिकामा होइन, उहाँको लिनुहोस् त, उहाँ न पत्रकार हो, यस्तो गर्न पाइँदैन, यो प्रेस कन्फरेन्स हो।
जेनजीको नाममा पार्टी नखोल्नुहोस्, जेनजीको नाममा पार्टी अर्को नाममा खोल्नुहोस्।
यहाँ दिनु त। हेलो हेलो, एउटा प्रश्न यता,
यसरी भाँड्न त आइहाल्छ नि मान्छे।
एउटा प्रश्न यता।
प्रेसकोले बोलिदिनुहोस् त, यहाँ भाँड्न भने हजार हुन्छन्।
यहाँ म सोध्छु एउटा।
पत्रकार सम्मेलन भनेर नै अतिथि गेस्टहरू बोलाएर अरू यो ड्यासभन्दा बाहिरबाट बोल्दा राम्रो होइन। जस्तो मेरो केही प्रश्न छ तपाईँलाई।
होइन, यस्तो है, एउटा कुरा भने है, तपाईँ कुन प्रेसबाट हो र त्यो भनेर मात्रै राख्नुहोस् है क्वेसन। हामीलाई कमजोर बनाउन चाहिँ खोज्नु भइरहेको छ, कमजोर चाहिँ हुनेवाला छैनौँ है।
मेरो नाम कृष्ण पटेल, अहिले म हरिक न्युज टेलिभिजनमा काम गर्छु। 16 वर्षदेखि म मिडियामा छु है त। म धार मिडिया भनिएकोमा म 13 वर्ष काम गरेर भर्खरै मात्र आफू भएको छु। मेरो केही प्रश्न छ ल यो जस्तो अहिले तपाईँले अलि हतार गर्नुभयो क्या विराटजी। हामीले देखेको चाहिँ तपाईँको पनि चाहना होला, जनताले खोजेको तपाईँहरूलाई पनि हो, तर अहिले पछिल्लो समय जेनजी भनिएका लिडर जुन थाकिएकाहरू एकत्रित भएर तपाईँहरू यसरी बस्नु पर्थ्यो। तपाईँ एक्लै बस्दै हुनुहुन्छ, एक्लै हुनुहुन्छ अथवा टिममा छन्, यद्यपि जनताले माग गरेको मध्ये तपाईँ पनि एउटा हो होइन। यसरी अलि हतार गर्नुभयो कि भन्ने लाग्छ। र अर्को, अबको निर्वाचनमा जनताले के चाहेको छ भने पार्टीको नाम लिनै परिहाल्छ, काङ्ग्रेस, एमाले, माओवादी अथवा शीर्षस्थ नेताहरू जसले वर्षौँदेखि हानीमुहानी गरे, यी बाहेकका नयाँ भनिएकाहरू एक ठाउँमा उभिउन् भन्ने हो के। यसमा जेनजीको लिडरले मात्रै लिड गर्ने भन्ने होइन नि त। त्यो अवस्थामा तपाईँले छलफल गर्नुभयो नयाँ शक्तिहरू जसले विवेकशील भनेर कुनै समय ब्रेक गर्न खोज्थे, पछि राष्ट्रिय स्वतन्त्र पार्टीबाट ब्रेक भयो होला, केही महिना अगाडि महानगरपालिकाको मेयरको रूपमा बालेन शाहले ब्रेक गरे होला। यसरी नयाँ पुस्ताले ब्रेक गरिरहेका यी शक्तिहरू जसलाई जनताले विश्वास गर्छन् अथवा गाली गर्लान्, यस्ता नयाँ भनिएकाहरूसँग तपाईँहरू सङ्गठित भएर जाने होला नि त। तपाईँले हतार पो गर्नुभयो कि भन्ने मेरो एउटा प्रश्न हो।
म एउटा कुरा भन्छु, सङ्गठित हामीले हतार होइन, सङ्गठित हामीले खासमा ढिलो गरे हो।
आन्दोलन भएको दोस्रो दिन नै सङ्गठित भइदिएको भए हामीलाई यो समस्या आउँदैन थियो।